एउटा सप्ताह महायज्ञमा गएर मैले एउटा भजन गाएको थिएँ। बद्री गए केदार गए गए चारै धाम, आखिरीमा रहेछ मेरो मनैभित्र राम भनेको थिएँ। यो गीत त मैले लेखेँ भने म झिल परेँ। त्यति पुरानो, त्यति राम्रो, त्यस्तो स्रष्टाहरूले गाएको गीतहरू पनि लेख्न सक्ने बहिनी हुनुहुनेछ, त्यो चाहिँ थाहा थिएन मलाई सरू बहिनीको। र सरू बहिनीसँग मैले 5-7 वटा म्युजिक भिडियो धेरै वर्ष अगाडि गर्ने शुभ अवसर पाएको थिएँ। अनि बहिनी अलिकति निष्क्रिय भएको जस्तो लागेर मैले एकचोटि, ए बहिनी तिज आउनु लाग्यो के हो, तपाईँ त यस्तो आफै लेख्न सक्ने, आफै गाउन सक्ने, आफै बनाउनु पनि सक्ने, सबै चिजबाट भगवान्ले दिएको मान्छे, अगाडि बढ्नु, हामीसँग म त्यो भनेको थिएँ। बहिनीले 15 दिनपछि चाहिँ खेल्न पऱ्यो भनेर फोन गरिहाल्नु भयो। अनि कसलाई खेलाउने भन्दाखेरि अब मलाई मिल्ने, मेरो उमेरलाई, मेरो एजलाई, मेरो सबै चिजलाई र सर्वाधिक नेपालकै हाइटेक डाइरेक्टर प्यारी बहिनीसँग 18-20वटा म्युजिक भिडियोहरू गरियो। शालीन, भद्र, हरेक कुरामा सहमति देखाउने, घुर्की लाउने, यसो गर्ने उसो गर्ने, म यो भन्ने, यति पनि घमण्डको घर नभएको प्यारी बहिनी दिपालाई मैले खबर गरेँ। ए दाइ के कुरा गरे भन्न थालिहाल्यो नि, कहिले त भने ल भनेर अस्ति सुटिङ गरेर 5-6 दिनभित्रमा चाहिँ आज यो रिलिजको आइहाल्यो। अब हामीले कर्म गरेको छौँ, डाइरेक्सन पछि लिएर गीतको भावनालाई मध्यनजर राखेर दिनभरि अत्यन्तै सुन्दर नगरी काठमाडौँको हनुमान ढोका बसन्तपुरमा हाम्रो यो छायाङ्कन गरेको छ। छायाङ्कन अवधिभरि पनि सुटिङभन्दा पनि पिकनिक एउटा रमाइलो वातावरणबाट म जहाँ जान्छु, दिपा बहिनी जहाँ जान्छन्, हामी काम भनेर बिहान टेन्सन पनि लिँदैनौँ, सिरियस पनि छौँ। अघि नै भने जस्तो हामी ड्रेसअपमा पनि कन्सियस छौँ, कथाले भन्नु खोजेको र गर्नु खोजेको कुरामा पनि कन्सियस छौँ। र डाइरेक्सन पक्षबाट मैले प्रकाश भट्टको मुक्त कण्ठबाट प्रशंसा गर्नै पर्छ। 7000 भन्दा बढी म्युजिक भिडियोमा